नमस्ते, म अर्जुन तामाङ, अहिले मेलुङ गाउँपालिका वडा नम्बर 1 मा पौटीमा छु। यो सुन्तलाले भरिएको बगैँचाहरू थुप्रै छन्। त्यसमध्ये यो पौटी क्षेत्रको विशेष यो सुन्तला पकेट क्षेत्रको एउटा नमुना यो बगैँचा सुन्तलाको बगैँचामा आइपुगेका छौँ र यहाँको मालिक भनौँ, यो सुन्तला बगैँचाको मुख्य मान्छे, उहाँसँग पनि हामी संवाद गर्नेछौँ। अनि प्लिज दाइ यता आइदिनुहोस् त। हजुरको शुभ नाम चाहिँ के हो खास?
मेरो शिवहरि राउत।
शिवहरि राउत।
हजुर।
बगान चाहिँ कतिवटा छ यो खास गरी यो बगैँचाभित्र चाहिँ सुन्तलाको बोट?
यो 150 लगभग छ।
भने 150वटा सुन्तलाको बिरुवा छ होइन?
हजुर।
यो वर्षमा कति उत्पादन हुन्छ?
अहिले 3.25मा बेचेको छु।
3.25 भनेको के हो? अलिक बुझिने भाषामा भनिदिनु।
3,25,000मा।
ए, एक सिजनमा 3,25,000मा सुन्तला बेच्नुहुन्छ।
हजुर। हजुर।
यसरी सुन्तला बेच्दै आउनुभएको चाहिँ कति भयो दाइ? कति वर्ष भयो तपाईँहरूले?
यो त हाम्रो निकै वर्ष, 15-20 वर्षै भइसक्यो।
15-20 वर्ष भयो कि
तर पहिला यति थिएन, अहिले बढेको हो।
अहिले चाहिँ बढाउनु भयो।
हजुर।
यो कहाँको मान्छेले लिन आउने हो खास गरी सुन्तला चाहिँ?
अहिले तामाकोसी बजारकाले अब यतैकाले उठाएर जिरी, मन्थली, खुर्कोट, यता मुडे, उता उसम्म लान्छ।
ए भने यसको बजार यो सुन्तलाको चाहिँ व्यापार दोलखा जिल्लासहित आसपासको जिल्ला र काठमाडौँसम्म पुग्छ होइन?
हजुर। हजुर। हजुर।
जस्तो तपाईँ यो सुन्तला व्यापार गरेपछि यसको यो आर्थिक यो पैसाले चाहिँ के गर्नुहुन्छ खास गरेर? घर व्यवहार चलाउने?
घर व्यवहार चलाउने, बच्चा बच्ची पढाउने।
ओके। यो यति लामो बनाउनको लागि छु नि तपाईँहरूले यो लामो यति बनाउनु भएको छ होइन?
हजुर।
यो कति टाइम लाग्यो यसरी फल्ने गरेर यता आउनु?
यति फल्नलाई लगभग 10 वर्षमा यो फलेको।
10 वर्ष लाग्ने रहेछ।
हजुर।
भनेपछि तपाईँहरूको यो पहिला बुवाले नै गरिराख्नु भएको थियो।
बुबाले गरेको बोटहरू गएपछि मैले गरेको यसलाई।
ए भने यो सुन्तला यो पहिला नै यत्रो फले कि पछि यो अझ राम्रो हुँदै हुँदै आएको के हो खास गरी?
पहिला अझ योभन्दा ठुलो थियो, यसपालि पोहोरको असिनाले गर्दा अझ सानो फलेको।
सानो फलेको।
हजुर।
अनि एउटा बोटमा कति किलो जति फल्छ होला? यसो हेर्दाखेरि हामी अनुमान गर्न सक्छौँ कति जति फल्छ होला।
एउटा बोटमा हेरी हेरी हुन्छ, 50देखि 150 200 किलोसम्म फल्छ।
यसरी फल्छ है। यो स्वाद अन्त अरू ठाउँको सुन्तलाभन्दा अलिक फरक हो।
हजुर। अन्तको भन्दा धेरै गुलियो छ यो।
यो चाहिँ गुलियो छ खास गरेर, रसिलो पनि छ।
हजुर, रसिलो पनि छ।
ठ्याक्कै यो ठाउँलाई के भन्छ त तपाईँको यो ठाउँको नामलाई?
यो पौटी एक मेलुङ एक पौटी भन्छ।
यो टोलको नाम चाहिँ के हो?
टोलको नाम काभ्रे भन्ने हो।
काभ्रे।
हजुर।
यसको माटो पनि मलिलो, रसिलो होइन?
हजुर।
अनि यहाँ उत्पादन भएको अर्ग्यानिक चिजहरू पनि स्वादिष्ट होइन, अर्ग्यानिक हिसाबले।
हजुर।
यो सुन्तलामा समस्या चाहिँ के आउँदो रहेछ खास? केही समस्याहरू आउँछ के छ यसको फल उत्पादन हुँदाखेरि?
सुन्तलामा अब यो किराहरू औँसाहरू लाग्ने, फेदहरू कुहुने, अनि त्यस्तो खालको।
यसको उपचार चाहिँ कसरी गर्नुहुन्छ? यो अलिकति कलर लागेको देखियो यो साइडमा कि यो खास
अब हामी यो सुन्तला टिपेपछि यो बडो पेन्टहरू दल्छौँ, अनिखेर त्यो औँसाको लागि त्यो औषधि छिट्छ।
ए भनेपछि यो रोग नलागोस् भनेर यो पेन्ट गर।
हजुर। जरा खाँदैन भनेर।
ए यसको अरू औषधि केही प्रयोग गर्नुहुन्छ कि गर्नुहुन्न के छ?
अहिले त खासै गरेको छुइनँ, बाहिर थाहा भयो भने गरिन्छ।
ए अरू दाइको आम्दानीको स्रोत के छ खास गरी सुन्तलाभन्दा बाहिर?
सुन्तलाभन्दा बाहिर अब यस्तै बाख्रा पाखा, यस्तै गोलभेडाहरू बेच्ने यस्तै।
गाउँमै बसेर नमुना किसान बनेर एउटा ऊर्जाशील समयले पनि अरूलाई उत्साहित गराउने एउटा माध्यम बनेको छ।
हजुर। हजुर।
कति वर्ष हुनुभयो तपाईँ?
म 41।
41 वर्ष। हजुरको परिवारमा को को हुनुहुन्छ खास गरेर?
खास गरी आमा, श्रीमती, छोराछोरी।
हजुर, छोराछोरी। नानी बाबु कतिवटा हुनुहुन्छ?
5वटा।
5वटा। यहीँ हुनुहुन्छ कि बाहिर हुनुहुन्छ?
एकजना बाहिर
कहाँ हुनुहुन्छ?
जापान।
जापान। भनेपछि छोरीलाई पनि सुन्तला सहितको अरू अरू स्रोतबाट जापानकै अध्ययन गर्नको लागि पठाउनु भएको?
हजुर।
ए उहाँको राम्रो छ अहिले।
ठिकै छ।
यो वर्ष यो सुन्तला कहिले निकाल्ने हो खास गरी? अब कहिले निस्किन्छ यता आउनुहोस् त।
यो पुसभरिमा निकाल्न पर्ने हो।
पुसभरिमा निस्किन्छ।
हजुर।
यो सुन्तला स्वादिष्ट छ, खाउँ है।
एकदम खाएर हेर्नुहोस् न। हजुर।
ओके, हामी यो हजुरको नाम त के हो बिर्सेँ मैले?
शिवहरि हजुर।
शिवहरि राउत। अहिले हामी शिवहरि राउत दाईको विशेष ठाउँ यो बगैँचाको नाम बगैँचामा आएको छ, सुन्तलाको बगैँचा। यो बगैँचामा उहाँले वर्षको झन्डै 3.5 लाख चान्चुन सुन्तला बिक्री गर्नुहुन्छ। यो वर्ष पनि, यो वर्ष कसलाई परेको छ दाइ खास गरेर?
हजुर।
यो वर्ष कसलाई बेच्नु भएको छ?
अन्जन भट्टलाई, अन्जन बस्नेत र कमल बुढाथोकी।
कमल बुढा छ कि?
हजुर।
ए उहाँहरूले तपाईँको मात्रै उठाउने हो कि अरू पनि उठाउँछ?
अरू पनि उठाउनुहुन्छ।
ए गत सालको भन्दा सुन्तला अरू बेला पनि यत्तिकै मिठो हुँदैन?
हजुर, एकदमै मिठो हुन्छ।
अनि कोसेली पाहुनाहरूलाई पठाउने पनि गर्नुहुन्छ होला नि होइन?
पठाइन्छ, त्यसको लागि तलतिर राखेको छु।
त्यो छुट्टै भयो, यो चाहिँ बिक्री मात्रै गर्ने।
हजुर हजुर
भनेपछि यो सुन्तला फेरि यति राम्रो एउटै आकार प्रकारको होइन, यसको साइज पनि, साइज पहिलाभन्दा ठुलो हो कि सानो हो यो खास?
हजुर। पहिलाभन्दा अलिक सानो हो।
खास किन यस्तो भयो?
पोहोर असिनाले गर्दा अलि त्यस्तो भएको हो कि जस्तो लाग्यो हामीलाई चाहिँ।
ए भनेपछि साइज चाहिँ त्यसरी भएको छ अहिले, सानो भएको छ।
हजुर
खानु जाउँ।
हजुर।
भनेपछि यो ठाउँ चाहिँ तपाईँको यो फेरि मजाले मिलेको बाटो होइन, यो कति कति यो जग्गाको वर्ग क्षेत्रफल कति हो खास चाहिँ?
खास सबै गर्दा चाहिँ 5350 वर्ग हो।
हजुरलाई थाहा छ?
अन्जन बस्नेत।
अन्जन बस्नेत।
हजुर,
यो पौटीको सुन्तला किसानसँग सम्म पुगेर यो व्यवसाय गरेको चाहिँ कति भयो तपाईँले खास गरेर?
मैले किसानसँग पुगेर व्यवसाय गरेको चाहिँ तपाईँको 3 वर्ष भयो अहिले।
3 वर्ष भयो।
हजुर,
पहिलो वर्ष कतिको कारोबार गर्नुभयो याद छ?
पहिलो वर्ष लगभग 35-40 लाखको कारोबार गरियो होला। हजुर,
40 लाख कारोबार गर्नु। नाफा त्यति बेला कति भयो तपाईँलाई?
नाफा यो बेलाभन्दा त्यो बेला अलि राम्रै थियो होइन, राम्रै थियो।
राम्रै थियो।
भर्खर भर्खर चलेको थियो होइन, अलि तपाईँको राम्रै थियो त्यतिखेर।
हो। कसरी लिनुहुन्थ्यो तपाईँले त्यति बेला चाहिँ खास गरी? बगैँचा बगैँचै लिने हो कि के हो खास?
हजुर, त्यतिखेर किलोमा लिँदाखेरि हामीले 50 रुपियाँ किलो लिन्थ्यौँ।
हजुर।
अब अहिले बगैँचै हान्दाखेरि त अब 3-4 लाख होइन त, अब पर बगैँचा 3-4 लाखको दरले लिन्थ्यौँ हामीले।
अहिले चाहिँ कस्तो छ यो वर्षको तपाईँको व्यावसायिक प्लान र अहिले सुन्तलाको समय पनि हो, कसरी गरिराख्नु भएको छ?
हजुर हजुर, अहिले सुन्तला तपाईँको हामीले चरीकोटसम्म लान्छौँ, काठमाडौँ पठाउँछौँ होइन।
हो।
अनि सुन्तला पहिला जस्तो नाफा हामीलाई अलि हुँदैन, तर हाम्रो असाध्यै माग आएको छ। तपाईँको काठमाडौँबाट पनि माग आएको छ, तपाईँको सिन्धुलीबाट पनि माग आएको छ होइन।
ए ए
अहिले विशेष हामी चरीकोटसम्म पुर्याउँछौँ, अनि चरीकोटबाट हामी पल्टी गरिदिन्छौँ गाडीमा, अर्को गाडीमा।
ओके। ए यो वर्ष कतिको योजना बनाउनु भएको छ तपाईँहरूले?
अनि त्यही हो। यो वर्ष लगभग 60-65 लाखको योजना बनाएको छ।
ए
अब अहिले पुस 10सम्म आइपुग्दाखेरि तपाईँको लगभग 40-45 लाखको कारोबार गऱ्यौँ लगभग।
कारोबार भइसकेको छ है।
हजुर,
किसानले चाहिँ कसरी पाउँछ मूल्य, कस्तो छ, उहाँहरू कतिको सन्तुष्ट हुनुहुन्छ?
किसानलाई एकदम राम्रो छ अहिले, किसानले राम्रो मूल्य पाउनु भएको छ। जस पहिला ठगिनुहुन्थ्यो, थोरै व्यापारीहरू थोरै आउनुहुन्थ्यो होइन, बगैँचा बिक्री हुँदैन थियो।
ए
अहिले तपाईँको धेरै व्यापारीहरू आउनुहुन्छ र कृषकहरूले भने जस्तो आम्दानी लिनुभएको छ।
जगतराज गनिका।
कनिका, यो तपाईँको बगैँचामा कतिवटा सुन्तलाको रुख छ खास गरेर?
लगभग खासै गनेको छैन, 350 जति होला नि।
350 जति छ।
हजुर,
यो वर्ष कतिमा दिनुभएको छ सुन्तला?
2,40,000मा।
2,40,000मा।
गत साल 1,85,000मा दिएको, 85 फाल्टो गर्दा 95 जति भयो होला, 1,95।
ए ए ए यो चाहिँ आम्दानीको मुख्य स्रोत नै हो तपाईँहरूको?
मुख्य स्रोत हो। हेर्नुहोस्,
ए कति वर्ष भयो सुन्तलाको व्यापार गर्नुभएको छ तपाईँहरूले?
मैले 6-5 वर्ष जति भयो।
भनेको आम्दानी लिन खोज्नु भएको चाहिँ 5 वर्ष जति भयो।
सुरु वर्ष काठमाडौँबाट आइयो, त्यो वर्ष मैले 8,000मा बेचेँ, पछिल्लो वर्ष 85,000मा बेचेँ। त्यसै गरी क्रमिक रूपले बढ्दैछ।
यो वर्ष चाहिँ कति भन्नुभयो तपाईँको?
2,40,000। यो पनि गाउँकाल दिएको भएर अन्तकाल दिँदा त 3 लाख हाल्छन्।
2,40,000ले।